नमस्ते दर्शकवृन्द श्रोताहरू, स्मिताङ सङ्गमन। आज चाहिँ म बिर्तामोडको भाटभटेनी सुपर मार्केटमा छु, जहाँ चाहिँ यहाँको दृश्य चाहिँ आज प्रत्यक्ष आएर चाहिँ देखाइरहेको छु। यहाँ पुरै टोटल्ली क्ल्याप्स भएको छ, टोटल्ली क्र्यास भएको छ आगोले। जुन जेन्जीको आन्दोलनमा यो जुन बिल्डिङ चाहिँ क्र्यास भएको छ, तपाईँले यहाँ आज म देखाउँदैछु र यहाँ पुनर्निर्माण पनि हुने जस्तो देखिन्छ। नमस्ते, तपाईँको शुभ नाम?
मेरो नाम धनकुमार बानिया।
यो हाम्रो देशमा यस्तो भइरहेछ, तपाईँले नबोलेर हुन्छ। नमस्ते, तपाईँको शुभ नाम?
मेरो धनकुमार बानिया। हजुर,
अहिले के पुनर्निर्माण गर्ने के सम्भावना छ?
यो पुनर्निर्माण हुन्छ नि सम्भवतः, माथिबाट त्यस्तो खबर त केही आएको छैन। अब इन्जिनियर सरहरूले हेरेपछि सम्भावना, पुनर्निर्माणको सम्भावना बढी नै देखिन्छ।
के सम्भावना चाहिँ छ भनेपछि अब रोजगार गुम्छ भन्ने डर चाहिँ छैन तपाईँको?
हजुर हजुर, छैन रोजगार अब
के भन्नुभएको छ उहाँले? माथिबाट निर्देशन के छ?
अहिलेसम्म त्यस्तो खबरै चाहिँ केही जानकारीमा आएको छैन हामीलाई चाहिँ।
जति पनि स्टाफहरू हुन्छन्, कतिजना हुन्छ स्टाफहरू यहाँनिर?
150-200 जनाको हाराहारीमा।
माथि चाहिँ निर्देशन छ होला नि त, तपाईँहरू चाहिँ नजानु, अहिले बस्दै गर्नु भन्ने कुराहरू छ होला नि त।
हजुर, हाम्रो ड्युटी चालु भइरहेछ, सरसफाइ काम भइरहेछ, ड्युटी सबैको चालु भइरहेछ,
जति पनि अहिले यहाँ सरसफाइ भइरहेको सबै स्टाफहरू नै हुनुहुन्छ, आफ्नो आफ्नो सेक्टरबाट चाहिँ उहाँहरू आउनु भएको छ यहाँनिर।
सबै स्टाफले नै गरेको अहिले छैन आउनु भएको।
सेक्टर सेक्टरमा हुन्छ नि त यहाँ भित्रभित्र, होइन?
हजुर, सेक्टर सेक्टरमा फ्लोर फ्लोर अब विभाग
फ्लोर फ्लोर सबै फ्लोरका चाहिँ सबै स्टाफै हुनुहुन्छ यहाँनिर।
सबै स्टाफले
अब चाँडै पहिलाको जस्तै बन्छ।
पहिलाको जस्तै बन्छ।
नमस्ते दर्शकवृन्द श्रोताहरू, म अहिले झापाको बिर्तामोड भाटभटेनी सुपर मार्केटमा आएको छु, जहाँ चाहिँ एकदमै यो एकदमै नाजुक स्थितिमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो भाटभटेनी सुपर मार्केट। अहिले धमाधम यहाँनिर चाहिँ पक्कै पनि यसरी जले पनि भोलिको दिनमा उहाँहरूले पुनर्निर्माण अथवा पुनः सञ्चालन गर्नुहुने जस्तो लागिरहेको छ। यहाँको स्थितिहरू हेर्दाखेरि थुप्रै यहाँका जुन स्टाफहरू चाहिँ आएर उहाँहरू यसरी काम गरिरहनु भएको छ। यो सरसफाइदेखि लिएर हराएर अहिले थुप्रै यो फोहोरहरू चाहिँ बाहिर बोरा बोरा निकाल्नु भएको छ भने चाहिँ यता साइडमा चाहिँ उहाँहरू अहिले स्टाफहरू टन्नै बसिराख्नु भएको छ यहाँनिर। पक्कै पनि अब यो चाँडै सञ्चालन हुन्छ जस्तो देखिन्छ अहिले हेर्दाखेरि। यो यस्तो नहुनुपर्ने थियो जुन व्यक्तिगत सम्पत्तिहरू, यो चाहिँ जुन चाहिँ एकदमै जघन्य अपराध जस्तो पनि देखिन्छ। किनभने बल्ल बल्ल देशमा चाहिँ यत्रो ठुल्ठुलो जुन बनेको हुन्छ, यत्रो बिल्डिङ्सहरू कति अर्बौँ खर्च गरेर उदाहरणीय व्यक्तित्वहरूले चाहिँ यस्तो ठुल्ठुलो बिजनेस व्यवसाय चाहिँ गरेर चाहिँ उहाँहरूले चलाउनु भएको हुन्छ। तर जुन व्यवसाय चाहिँ यसरी चाहिँ पोलिटिकली क्ल्याप्स गरिन्छ, केही हुँदैन। यसमा तपाईँहरूलाई के लाग्छ? तपाईँहरूले तपाईँको विचारहरू राख्नुहोला यहाँनिर। जेन्जीले चाहिँ मैले गरेको होइन जस्तो उहाँहरूले भन्नुहुन्छ, तर यहाँ खासमा चाहिँ अब जुन आन्दोलनमै यस्तो भएको छ, अर्बौँ क्षति भएको छ। यहाँ थुप्रै साइडमा पनि तपाईँहरूले जुन देख्न सक्नुहुन्छ, थुप्रै एकदमै कङ्गाल मात्र छ अहिले यहाँनिर चाहिँ। अब होइन सिसै पुरै फुटेर बिजोग अवस्थामा छ, तर भित्र चाहिँ खासै त्यति असर भएन कि जस्तो पनि देखिन्छ। यहाँनिर वाल पनि केही हामी नजिक गएर हेरौँ। यो छ अवस्था यो वालको। वाल पक्कै पनि रिपेयर गर्दा पक्कै पनि हुन्छ जस्तो लाग्छ। त्यति साह्रो चाहिँ वालमा चाहिँ असर भएको जस्तो देखिँदैन, तर जति पनि काठहरूको अनि लिफ्टहरूको चाहिँ पुरै क्षति भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यस्तो छ भित्र अवस्था। म भित्र चाहिँ छिर्दिनँ, तर यहाँबाट चाहिँ हेर्छु। पुरै एकदमै राम्रो व्यवस्थित बनाइएको एउटा उदाहरणीय चाहिँ भाटभटेनी सुपर मार्केटले चाहिँ क्ल्याप्स गरेको छ।
अहिले सामाजिक सञ्जालहरूमा चाहिँ यो जुन भाटभटेनी सुपर मार्केटको संस्थापक मिनबहादुर गुरुङ धुरु धुरु रोइरहेको जताततै प्रशस्तै रूपमा चाहिँ भिडियोमा देख्न सक्छौँ र उहाँले एनाउन्स गरिसक्नु भएको छ कि अहिले जति पनि स्टाफहरू यहाँ कुनैले छोडेर जानु पर्ने छैन, उहाँले पुनः फेरि जागिर पाउनुहुनेछ भनेर चाहिँ उहाँले एनाउन्स गरिसक्नु भएको छ। मिनबहादुर गुरुङको जुन आफ्नो स्टाफप्रतिको सद्भावलाई के भन्न चाहनुहुन्छ तपाईँ कमेन्ट र सेयर गरिदिनु र सब्सक्राइब पनि गरिदिनु होला।